सरकार गठनको 100 दिनको अवधिमा सूचना तथा सञ्चार मन्त्रालयले सेवा प्रवाहमा सरलीकरण, डिजिटल प्रशासन, हुलाक सेवा मार्फत नागरिक मैत्री सेवा प्रवाह गर्न थालेको छ। त्यसैगरी सरकारी वेबसाइटलाई अपाङ्ग मैत्री बनाउने, अवैध अनलाइन बेटिङ नियन्त्रण गर्ने र कृत्रिम बौद्धिमत्ता एआई सम्बन्धी कानुन निर्माण प्रक्रिया अघि बढाउने लगायतका काम सम्पन्न गरेको मन्त्रालयले जनाएको छ। प्रशासनिक प्रक्रियालाई छोट्याउने, नागरिक एप मार्फत सेवा विस्तार गर्ने लगायतका काममा उपलब्धि हासिल गरेको छ। विगतको अनावश्यक कागजी प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता अन्त गर्दै बहुस्वीकृति तहलाई अधिकतम 3 तहमा सीमित गर्ने नीति अवलम्बन गरेको छ। त्यसैगरी मन्त्रालयले हुलाक सेवाको परम्परागत कार्य प्रकृतिमा आमूल परिवर्तन गरी प्रभावकारी सरकारी कुरियर सेवामा रूपान्तरण गरेको छ। देशका 50वटा हुलाक कार्यालयलाई सूचना प्रविधिमा आधारित स्मार्ट हुलाकका रूपमा विकास गर्ने गरी छनौट गरिएको छ। सूचना तथा सञ्चार मन्त्रालयको सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स छपाईमा अभूतपूर्व उपलब्धि हासिल भएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको पहलमा गत चैतको अन्तिम सातादेखि पूर्ण क्षमतामा लाइसेन्स छपाई सुरु गरेको केन्द्रले हालसम्म 24 लाख स्मार्ट लाइसेन्सको छपाई सम्पन्न गरेको छ।
सवारी चालक अनुमति पत्र थियो। सवारी चालक अनुमति पत्र हामीले वैशाख 12 सम्म चाहिँ 12 लाख दिने, त्यसपछि बाँकी ब्याकलगहरू सक्ने भन्ने थियो हाम्रो। त्यसअनुसार हामीले वैशाख 12 सम्म 12 लाख छपाई गरी यातायात व्यवस्था विभागलाई हस्तान्तरण गरिसक्यौँ। त्यसपछिको 17 लाख ब्याकलग उहाँहरूले छ भन्नुभएको थियो। त्योमध्ये 12 लाख हामीले सक्यौँ र अब 3 लाख चाहिँ एक वर्षभन्दा कम अवधिको भएको हुनाले त्यसलाई चाहिँ छपाई नगर्ने भन्ने कुरा भएको छ र अब हामीसँग 2 लाख मात्रै ब्याकलग बाँकी छ। अब यसलाई हामी चाहिँ अब 1-2 दिनमै सक्छौँ।
असार मसान्तसम्म 29 लाख स्मार्ट सवारी चालक अनुमति पत्र छपाई गर्ने लक्ष्य सहित गरिएको कामले वर्षौंसम्म चिट बोकेर बसेका सेवाग्राहीलाई 24 घण्टामै लाइसेन्स हात लाग्ने अविश्वसनीय सेवा दिएको छ। सञ्चार मन्त्रालय माताहातको नेपाल टेलिकमले 100 दिनको अवधिमा डाटा व्यवस्थापन, इसिम अनलाइन गुनासो, स्वतः नवीकरण प्याकेज र वान स्टप सर्भिस लगायतका विभिन्न नयाँ सेवा सञ्चालनमा ल्याएको छ। साथै ग्राहकले आफूले चाहेमा पे एज you go सेवा बन्द गर्न सक्ने विकल्प समेत उपलब्ध गराएको छ। साथै टेलिकम सेवा सुधारका लागि 800 मेगाहर्ज ब्यान्डमा थप 5 मेगाहर्ज फ्रिक्वेन्सी प्राप्त गरेपछि 4G internet सेवाको गति 59.7% वृद्धि भएको जनाएको छ।
मोबाइल डेटा सेवा प्रयोगमा चाहिँ pay as you go enable disable गर्ने हामीले कार्य सुचारू गरेका छौँ र यस्तै गरिकन सब्सक्रिप्सन बेस मोडलमा ग्राहकहरूले चाहिँ सेवा सुविधा लिनलाई पनि हामी सञ्चालनमा ल्याइसकेका छौँ र ग्राहकले चाहिँ नेपाल टेलिकमको एउटा सेवा लिँदाखेरि व्यक्तिगत विवरणहरू दिने गरेकोमा चाहिँ पटक पटक अब दिनुपर्ने व्यवस्था हटाइसकेका छौँ र नेपाल टेलिकमले दिने सेवा सुविधामा विशेष गरिकन फिजिकल सिम वितरण गर्ने र ई सिमको वितरणलाई चाहिँ हामीले अनलाइन मार्फत चाहिँ वितरण गर्न चाहिँ सफल भएका छौँ।
सूचना तथा सञ्चार मन्त्रालयले डिजिटल नेपाल अभियानलाई पनि तीव्रता दिएको छ। प्रविधि मैत्री सेवा एकीकृत गर्ने, एउटै विवरण पटक पटक बुझाउनु पर्ने र विभिन्न कार्यालय धाउनु पर्ने, कागजात प्रमाणीकरणमा समय खर्चिनु पर्ने अवस्था अन्त्य गर्न विभिन्न डिजिटल प्रणाली एक आपसमा जोड्न थालिएको छ। डिजिटल सुशासनलाई प्रभावकारी बनाउन मन्त्रालयले सूचना प्रविधि विधेयक र कृत्रिम बौद्धिमत्ता एआई सम्बन्धी विधेयकको प्रक्रिया अघि बढाएको छ। एआई विधेयक तर्जुमाका लागि मन्त्री परिषदद्वारा सिद्धान्त स्वीकृति प्राप्त भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी नागरिक एपलाई सेवा उपलब्ध गराउने एकीकृत डिजिटल प्लेटफर्मका रूपमा विकास गरिएको छ। नागरिक एपबाट सरकारी प्रमाणपत्र डाउनलोड गर्न सकिने सुविधा पनि थप गरिएको छ। त्यसैगरी राहदानी र सवारी चालक अनुमति पत्रका लागि नागरिक एपबाटै आवेदन दिन सक्ने गरी व्यवस्था मिलाउने तयारी गरिएको छ। यसका साथै मन्त्रालयले सरकारी कार्यालयका फाइल हराउने, लामो समय एउटै टेबलमा थन्किने तथा कुन कर्मचारीले कति समय फाइल रोकेर राख्यो भन्ने जानकारी नहुने समस्या अन्त्य गर्न एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS लाई सुदृढ बनाउने अभियान थालेको छ। क्यामेरामा अनुप घिमिरे र राजेश थापा मगरका साथ केशव राज विष्ट, सार्वजनिक सेवा प्रसारण, NTV news, Kathmandu.